म्याम नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम मिना परियार, गोर्खा जिल्ला शहीद लखन गाउँपालिका मेरो घर हो।
आज एकदमै न्याय नपाए गोर्खा जानु भन्दैछन्, तपाईँ गोर्खाबाट यहाँ आउनु भएको छ। आज चौथो दिन सडक बसाइ कस्तो भइरहेको छ, के न्याय दिन्छ यसपालि यो सरकारले काठमाडौँबाट?
न्याय नदिएर सुखै छैन। 4 दिन भयो ए सरकार सडकमा हिँडेको छैन अझै शिक्षकलाई चिनेको। 4 दिन भयो ए सरकार सडकमा हिँडेको छैन अझै हामीलाई चिनेको। बुढो ऐन ए सरकार भुवा चाहिन्न, नयाँ ऐन नलिगर गइन्न। बुढो ऐन ए सरकार भुवालाई चाहिन्न, नयाँ ऐन नलिगर गइन्न। चकित छन् ए सरकार संसारैभरिका, शिक्षक राख्छौ 18 थरीका। चकित छन् ए सरकार संसारैभरिका, शिक्षक राख्छौ 18 थरीका। बुढो ऐन ए सरकार भुवालाई चाहिन्न, नयाँ ऐन नलिगर गइन्न। बुढो ऐन ए सरकार भुवालाई चाहिन्न, नयाँ ऐन नलिगर गइन्न, नयाँ ऐन नलिगर गइन्न।
हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। आन्दोलनमा आउनलाई बाध्य छौँ, आउनलाई बाध्य छौँ, सरकारलाई देखेर दिक्क छौँ। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। जवाब दिन छोड्दा नि छोड्दैनौ, छोड्दा नि छोड्दैनौ, खाली हात घर हामी फर्कनौ। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। इसिडीलाई किन हो हेपेको, किन हो हेपेको, हामी माथि अन्याय गरेको। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ।
आदरणीय दर्शक, हामी शिक्षक शिक्षिकाहरूका निरन्तर माग गुनासा के हुन् त, उहाँहरूका खास समस्या मुद्दा के हुन् त, सरकारलाई सुनाउनु पर्ने उहाँहरूको समस्या सुनिरहेका छौँ र यो सरकार किन यसरी बहिरो भएको छ, हामी पनि सडकबाट एकदम खबरदारी गरिरहेका छौँ। यति बेला इसिडीको समस्या धेरै छ, इसिडीका शिक्षक शिक्षिकाहरूको पनि हामी एकजना म्यामको चाहिँ कुरा सुन्छौँ। म्याम नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम मिना परियार, गोर्खा जिल्ला शहीद लखन गाउँपालिका मेरो घर हो।
आज एकदमै न्याय नपाए गोर्खा जानु भन्दैछन्, तपाईँ गोर्खाबाट यहाँ आउनु भएको छ। आज चौथो दिन सडक बसाइ कस्तो भइरहेको छ, के न्याय दिन्छ यसपालि यो सरकारले काठमाडौँबाट?
न्याय नदिएर सुखै छैन।
न्याय त गोर्खाबाट पाउँछ भन्ने एउटा उखान छ नि,
गोर्खा त्यति 22-24 राज्यको पालामा गोर्खा जाने भन्ने कुरो हो। अहिले त एउटा राज्य एउटा केन्द्रमा आएका छौँ नि त हामी त।
अब यसपालि चाहिँ पक्कै न्याय पाइन्छ काठमाडौँबाट।
न्याय पाइन्छ नै भनेर बसेको हामी।
आज सडकको चौथो दिन कस्तो भइरहेको छ, कुनै दुःख पीडा समस्या छ कि छैन तपाईँहरूको?
दुःख पीडा समस्याहरू हाम्रो केन्द्रीय नेतृत्वबाट आइसक्यो सबै कुरा। म गीतबाट भन्न चाहन्छु।
आज हुन्छ तपाईँहरूको चाहिँ एकदम शान्तिपूर्ण आज चौथो दिनको आन्दोलन, तपाईँ चाहिँ सिर्जनाबाट एउटा कलमबाट चाहिँ बुद्धिजीवी मान्छेले बुद्धिजीवी तरिकाले नै आन्दोलन गर्नुभएको छ। तपाईँको सिर्जना मार्फत हामी सरकारलाई आन्दोलन गर्न चाहन्छौँ, गर्दैछौँ। यति बेला तपाईँको गीत सुन्छौँ हामी।
हस्। 4 दिन भयो ए सरकार सडकमा हिँडेको छैन अझै शिक्षकलाई चिनेको। 4 दिन भयो ए सरकार सडकमा हिँडेको छैन चिन्छौ र मलाई नि सहजकर्ता भनिदिन्छौ जसलाई नि। म बाल शिक्षक सरकार चिन्छौ र मलाई नि सहजकर्ता भनिदिन्छौ जसलाई नि। बुढो ऐन सरकार हामीलाई चाहिँदैन, नयाँ ऐन नलिघर गइन्न। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न, नयाँ ऐन नलिघर गइन्न। चकित छन् ए सरकार संसारैभरिका, शिक्षक राख्छौ 18 थरीका। चकित छन् ए सरकार संसारैभरिका, शिक्षक राख्छौ 18 थरीका। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न, नयाँ ऐन नलिघर गइन्न। आफै गर्छौ ए सरकार शिक्षामा जाल र बेल, भन्छौ अनि 52% फेल। आफै गर्छौ ए शिक्षामा जाल र बेल, भन्छौ अनि 52% फेल। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न, नयाँ ऐन नलिघर गइन्न। नेतृत्व गर्ने सरकार नझुक्नु कहिले नि, हामी पछि लगाइरहन्छौँ जहिले नि। नेतृत्व गर्ने सरकार नझुक्नु कहिले नि, हामी पछि लगाइरहन्छौँ जहिले नि। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न। बुढो ऐन सरकार हामीलाई चाहिन्न, नयाँ ऐन नलिघर गइन्न, नयाँ ऐन नलिघर गइन्न। धन्यवाद।
आदरणीय दर्शक, हामीले यहाँ एकछिन आन्दोलन गऱ्यौँ, सरकारलाई घचघच्यायौँ। सिर्जनाबाट एउटा कलमबाट चाहिँ हामीले आन्दोलन गरिरहेका छौँ। हामी निरन्तर शिक्षकहरूका कुरा सुनिरहेका छौँ, गुनासा सुनिरहेका छौँ र यो आज गोर्खाको एकजना म्यामले न्याय नपाए गोर्खा जानु भन्थे, आज म्याम नै गोर्खाबाट काठमाडौँ आइरहनु भएको छ। अन्त्यमा म्याम, तपाईँ जस्तै एकजना मन्त्री, शिक्षा मन्त्री हुनुहुन्छ यो देशमा, उहाँलाई तपाईँको एउटा सल्लाह सुझाव के छ?
उहाँलाई के भन्न चाहन्छु भने यो पुरानो शिक्षा पद्धतिमा नअल्झाइराख्नुहोस्। नेपालको सरकारी शिक्षालाई पनि विदेशी सिस्टममा जस्तै लैजानुहोस्, आधुनिक शिक्षा प्रणालीमा लैजानुहोस्। यो शिक्षकलाई मात्रै दोष दिएर नअल्झाउनुहोस्, शिक्षा ऐन लिएर आउनुहोस् भन्न चाहन्छु।
ओके, हामी एकछिन भए पनि तपाईँको गीत मार्फत हामीले आन्दोलन गऱ्यौँ, यो सरकारलाई घचघच्यायौँ। ढुङ्गा मुढा गोली बन्दुक हानेर मात्रै आन्दोलन हुँदैन भन्ने कुरा यो सरकार शिक्षकहरूबाट सिक र तपाईँलाई चाहिँ यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद एकपल्ट।
हस्, धन्यवाद हजुरलाई पनि।
ओके आदरणीय दर्शक, हामी यति बेला चाहिँ काठमाडौँको बिजुली बजारमा छौँ। यति बेला मध्याह्नको लगभग यो टन्टलापुर घाम लाग्ने बेलामा यो बादल भइरहेको छ र मौसम एकदमै बदली भइरहेको छ। यहाँ चाहिँ मौसम परिवर्तन गरेर आँखा दुख्ने समस्या भइरहेको छ। यहाँहरू सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफू स्वास्थ्य आफै ख्याल गर्नुहोला। सबैले चस्मा मास्क प्रयोग गर्नुहुन सबैमा जनहितमा लागि जारी सन्देश प्रस्तुत गर्दै यति बेला चाहिँ हामी अर्को एउटा प्रस्तुति सुन्ने तर्खरमा परिसकेका छौँ। आदरणीय दर्शक, अलि अगाडि आउनु।
आदरणीय दर्शक, हामी निरन्तर रूपमा शिक्षक शिक्षिकाहरूका कुरा सुन्ने रहेका छौँ। हामी एकजना म्यामको फेरि प्रस्तुति, हामी एकछिन फेरि पनि आन्दोलन गर्दैछौँ। यो सरकारलाई हामी बारम्बार घचघचाइरहेका छौँ। भनिसकेँ मैले, एउटा गोली हानेर बन्दुक हानेर ढुङ्गा मुढा गरेर मात्रै आन्दोलन हुँदैन, सिर्जनाबाट पनि आन्दोलन हुन्छ भन्ने कुरा हामी उदाहरण दिइरहेका छौँ। आदरणीय दर्शक, हामी अब म्यामको परिचयतर्फ लाग्न चाहन्छौँ। म्याम नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्कार नमस्कार। हस्, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला धनगढी उपमहानगरपालिकाबाट म बागेश्वरी चटौत बिनाडी, म बाल शिक्षक।
आज बाल शिक्षिका भइरहँदा म्याम धेरै गुनासा समस्या आएका छन्, त्यो हामीले धेरै सुनाइसक्यौँ। तपाईँको एकछिन सिर्जना मार्फत हामी आन्दोलन गर्छौँ, यो सरकारलाई घचघच्याउँछौँ र हामी ढुङ्गामुढा गर्ने पक्षमा छैनौँ। हामी निरन्तर शान्तिपूर्ण कलमले आन्दोलन गर्ने मान्छे, बुद्धिजीवी मान्छे, बुद्धिजीवी तरिकाले आन्दोलन गर्छौँ। तपाईँको चाहिँ सिर्जना सुन्छौँ हामी।
हस् हस्, धन्यवाद। म जे भन्छु गीतबाट नै भन्छु, सुरु गरेँ है।
हस् हुन्छ।
हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। आन्दोलनमा आउनलाई बाध्य छौँ, आउनलाई बाध्य छौँ, सरकारलाई देखेर दिक्क छौँ। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। जवाब दिन छोड्दा नि छोड्दैनौ, छोड्दा नि छोड्दैनौ, खाली हात घर हामी फर्कनौ। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। इसिडीलाई किन हो हेपेको, किन हो हेपेको, हामी माथि अन्याय गरेको। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। लोकतन्त्रको यही हो कि धारणा, यही हो कि धारणा, समृद्ध नेपाल हो सपना। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ए ल्याउँछौ कि रोडमै बसिरहौँ। ए रोडमै बस्छौँ, रोडमै रमाउँछौँ, रोडमै रमाउँछौँ, ए ननल्याइ चौरासी देखाउँछौँ। के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। नेताहरू चिल्लो त्यो गाडीमा, चिल्लो त्यो गाडीमा, शिक्षकलाई फाटेको साडीमा। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। धन्यवाद।
आहा, ऐन ल्याउँछौ कि रोडमै बसेर? सरकारलाई हामीले एकछिन आन्दोलन गरेर झकझगाएका छौँ। हामी भनिसकेँ मैले, गोली बारुद बन्दुक ढुङ्गा मुढा गरेर यहाँ आन्दोलन हुँदैन। हामी बुद्धिजीवी मान्छे बुद्धिजीवी तरिकाले आन्दोलन गरिरहेका छौँ। कि यसपालि ऐन आउनेमा कतिको विश्वस्त हुनुहुन्छ म्याम?
हामी 100% विश्वस्त छौँ। ऐन जबसम्म आउँदैन तबसम्म हामी सडकमै बस्छौँ, सडकमै खान्छौँ, सरसफाइ पनि गर्छौँ। हामी यहीँ बस्छौँ। यहाँबाट खाली हात सुदूरपश्चिमबाट आछौँ, कति 30 घन्टा लगाएर कस्तो बाटो छ हैन, त्यस्तो बाटोमा दुःख खाँदै घुँडामुढा फोड्दै यहाँ आइया छ। ऐन नलिएर ऐनमा बाल विकास शिक्षकका कुराहरू समावेश नगरेको ऐन आयो भने पनि मान्य हुने छैन। बाल विकासका समस्याहरू सबै समाधान भएको ऐन आउँछ। त्यो ऐनको लेखेको त्यो जो पत्र हुन्छ त्यो पहिला हाम्रो केन्द्रीय अध्यक्ष हुन्छ, उहाँलाई देखाउनुपर्छ। हाम्रा बाल विकासका समस्याहरू समाधान हुने त्यसमा बुँदाहरू समावेश भएको छ कि छैन, हामीलाई कहीँ ठगिरहेका त छैनन् यो नेतृत्वपन्थीमा बसेका हाम्रा शिक्षक साथी अथवा नेतागणहरूले, त्यो पनि हामीलाई विश्वास लाग्दैन। त्यसैले हाम्रो केन्द्रीय अध्यक्षलाई देखाउनुपर्छ। हामी जबसम्म विश्वस्त हुन्छौँ तब मात्र ऐन लिएर घर जान्छौँ, नत्र ऐन हामी त्यस्तो।
यति बेला चाहिँ केन्द्रीय अध्यक्ष छेउमै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त हामी हाम्रो जननी भन्छौँ। हाम्रो जननी हामीलाई यतिसम्म सपोर्ट गर्नुभएको छ। उहाँले उहाँको सङ्घर्षले गर्दा, उहाँको पसिनाले, उहाँको मेहनतले, उहाँको योगदानले आज सरकारलाई हामी झकझकाउन काठमाडौँ आउने भएका छौँ।
उहाँको खुट्टा काम्यो भने हामी काँधमा बोक्न तयार छौँ र अगाडि उचालेर पनि उहाँको खुट्टा
उहाँलाई साथ सपोर्ट दिन चाहन्छौँ हामी, साथ सपोर्ट छ हाम्रो उहाँलाई।
साथ सपोर्ट हामी।
यदि अग्लो मान्छे हुनुहुन्छ अझै अग्लो बनाउन सक्छौँ हामी।
केन्द्रीय अध्यक्षलाई तपाईँको सल्लाह सुझाव के छ अन्त्यमा?
हाम्रो सल्लाह सुझाव मैले भनि नै सकेँ। हाम्रो सल्लाह सुझाव केही छैन। उहाँ हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ। उहाँले हरेकलाई चिन्नु भएको छ, हरेकका व्यवहार चिन्नु भएको छ। हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ। हामी त उहाँको
उहाँ हाम्रो आमा हुनुहुन्छ, हामी आमाको पछाडि हामी बच्चा हौँ, हामी बच्चा भएर नै आमाको साथ सपोर्ट गरेर हामी अगाडि बढ्नेछौँ।
हो।
यहाँको परिचय?
मेरो मिरा महत, हामी सुदूरपश्चिम कैलाली धनगढी, हामी गोपी हमाल सरको गोपी सिटीको बालेन, यहाँ बालेन शाह हाम्रो गोपी सरको उहाँ।
ओके, गोपी सिटीबाट यहाँ आउँदै
हामीले हाम्रा बाल विकासको महासङ्घका अध्यक्षलाई साथमा लिएर हिँडेका छौँ। हामी सबै यहाँका सबै हाम्रो इसिडी हौँ। त्यही भएर
यसपालि इसिडीको पक्षमा कानुन आउँछ, यहाँ आउँछ, ढुक्क हुनुहुन्छ?
हामी एकदम विश्वस्त ढुक्क छौँ। किनभने अहिले हाम्रो सब महासङ्घ लगाई इसिडी टिचर र शिक्षक के अरे विद्यालय कर्मचारी, विद्यालय लेखापाल सबै हाम्रो किरादेखि माथि राजासम्मका हामी आन्दोलनमा छौँ। त्यही भएर शिक्षकको लागि भनेर तर शिक्षकलाई सम्मान दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।
यहाँको परिचय?
मेरो नाम चन्द्रकला वाग्ले, व्यास नगरपालिका तनहुँ। म बाल मन्दिरको इसिडी टिचर।
ओके, हामीले धेरै गुनासा सुनिरहेका छौँ आदरणीय दर्शक। यो सरकारले किन सुन्दैन, किन बहिरो भइरहेको छ, किन अन्धो भइरहेको छ? हामी पनि निरन्तर सडकमा छौँ। आज चौथो दिन, 4 दिन भइसक्यो, डे 4, चौथो दिन भइरहँदाखेरि हामी सबैका हरेकका गुनासा समस्या के छन् भन्ने कुरा चाहिँ सुनिरहेका छौँ, सरकारलाई सुनाइरहेका छौँ। अब म्याम, हामी यो कार्यक्रमलाई छुट्याउने पक्षमा छौँ।
हजुर छुट्याउनु।
अन्त्यमा चाहिँ यो सरकारलाई चाहिँ तपाईँको सन्देश के छ?
यो सरकारलाई हाम्रो सन्देश के छ, हाम्रो समग्र देशैभरि रहेका 5 लाख शिक्षकहरूको सन्देश के छ भने, ए सरकार अब त कान खोल, आँखा खोल, शिक्षकलाई अन्यायमा कहिले दसैँको दिन हो, हामी सडकमा कति पीडाले आफ्ना छोरा छोरी घर छोडेर आएका छौँ, तिमी त चिल्लो घरमा मस्तले खाइराखेका होलाउ सरकार। हाम्रो सन्देश यो छ, हामी सबैलाई सहज हुने किसिमको, सबैलाई सुविधा, सबैको हित हुने, विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक सबैको हित हुने ऐन ल्याइदे सरकार, हामीलाई अरू बाँकी केही चाहिएको छैन भन्न चाहन्छु।
यति बेला तपाईँहरू आन्दोलनको क्रममा काठमाडौँमा हुनुहुन्छ। यति बेला वार्षिक परीक्षा सकेर हरेक विद्यालयले चाहिँ आफ्नो नतिजा प्रकाशन गरिसक्यो। विद्यालय यति बेला पक्कै पनि बन्द होलान्। घरमा बसिरहेका अभिभावक र विद्यार्थीलाई यहाँबाट तपाईँको सल्लाह सुझाव के छ? यो बिदाको समयलाई कसरी अध्ययन गर्नुहोला, कसरी चाहिँ बस्नुहोला भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ यहाँबाट, एउटा आमा जस्तै भएको नाताले?
हो, हामी विद्यालयको बालविकास शिक्षक भनेको विद्यालयको जननी नै हो। त्यही भएर म मेरा विद्यार्थी भाइ बहिनी र अभिभावकहरूलाई के भन्न चाहन्छु भने, यो शिक्षा ऐन भनेको शिक्षकको मात्र ऐन होइन, तपाईँ विद्यार्थी अभिभावकहरूको हितका लागि पनि, शिक्षाको हितका लागि, समग्र शिक्षा क्षेत्रको हितका लागि हामी लडिरहेका छौँ यो ऐनका लागि। त्यसैले तपाईँहरू नआत्तिनुहोला। तपाईँका बालबालिकाको भविष्य भनेको हाम्रो भविष्य हो। हामीले हाम्रा बालबालिकालाई कसरी पढाउने, के गर्ने हामीले सब बुझेका छौँ। हामीले आफ्ना बालबालिकालाई कहिल्यै पनि मतलब त्यस्तो उ गर्ने छैनौँ कि तिनीहरू नराम्रो हुन् भन्ने हाम्रो चाहना छैन। तिनीहरूलाई हामी भविष्यका कर्णधारलाई कस्तो बनाउनु पर्छ, हामी छुट्टी शनिबार पनि पढाउन तयार छौँ। बर्खे बिदामा पनि पढाउन, जो यो लस भइराखेको छ यो एक हप्ता जति अब हुन आँट्यो, तर हामी यो अहिले त स्कुलहरू वार्षिक परीक्षा भएर बन्द भइसकेको छ। हामीले रिजल्ट सिजल्ट सब निकालेर आइसक्यौँ। बच्चाहरूलाई 10-15 दिन जति फ्रेस पनि हुन दिनुपर्छ। त्यसैले हामी हाम्रो कर्ममा कटिबद्ध भएर लाग्नेछौँ भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अधिकार लिएर यसपालि जानुहुनेछ। हामी पनि त्यही आशाका साथ रिपोर्टिङ गरिरहेका छौँ, यो सरकारलाई घचघचाइरहेका छौँ। यहाँलाई पुनः फेरि पनि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा पीडाहरू, हाम्रा मागहरू यो मिडिया मार्फत एकदमै तपाईँले मिडियामा हालिदिनु हुनेछ र सरकार समक्ष यो आवाज पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् आदरणीय दर्शक, हामी शिक्षकहरूका गुनासा समस्या सुन्ने क्रममा छौँ। निरन्तर हामी तपाईँहरूको फलोअपमा छौँ। अहिलेलाई भने यो श्रृङ्खलाबाट छुटिन्छौँ। नमस्कार।